एक सासमा त हो त अब। सकिन्न एक सासमा त भाइ। उइसे जाडो
ल है त गाइज, अब हामी लाग्यौँ दोस्रो दिनको दोस्रो गन्तव्य हाम्रो कोरोला नाका कागबेनीबाट हामी माथितिर लाग्यौँ। अहिले हामीले पिच देख्नु भएको छ नि है, पछि अलिअलि लगभग 3-4 किलोमिटर जति पिच रहेछ, त्यसपछि माथि पुरै अफ रोड छ है गाइज। अनि हाम्रो पहिलाको मुक्तिनाथको भिडियो हेर्नुभयो कि नै, हेर्नु भएको छैन भने चाहिँ यहाँ हाम्रो कर्नरमा, यो राइट साइडको कर्नरमा तपाईँहरूलाई यहाँ लिङ्क राखिदिएको छु, हेर्नु होला है त प्लिज गाइज। ल है त गाइज, अहिले हामी छुसाङ भन्ने ठाउँमा पुगेका छौँ। अब यहाँबाट टोटल्ली तपाईँको हाम्रो उहीँसम्मै कोरोला बोर्डरसम्मै अफ रोड छ। आनन्दले हामी हाम्रो गन्तव्यतिर लाग्छौँ है त गाइज।
सन्चो हुन्थ्यो,
त्यो गिल्टी फिल हुन्थ्यो
गिल्टी फिल हुन्थ्यो क्या, दह्रो गिल्टी फिल हुन्थ्यो कि होइन।
तर राम्रो फोटो
के
गर्दाखेरि त यार गिल्टी त फिल भइहाल्छ।
भइहाल्छ नि। काली गण्डकी, यहाँ पनि काली गण्डकी
अहिले अब
ए
अब
हेर्नु गाइस, त्यसैले अरे,
त्यसैले भिलेजमा
त्यसैले भिलेजमा हामी आएको छौँ गाइज। हेर्नु है, यो हाम्रो कोरोला बोर्डरतिर लाग्दैछौँ अहिले।
आएको।
यो तपाईँलाई देखाउँदैछु यो दृश्य तपाईँहरूलाई, हेर्नु त। यो मैले कस्तो दामी देखेको छु आफ्नो आँखाले, तर तपाईँहरूलाई चाहिँ यो क्यामेराले कस्तो देखिनु भएको छ है गाइज।
हेर्नु न गाइज, यो अगाडिको हाम्रो भाइहरू यस्तो रन्काएर हिँडिरहन्। मलाई त डर लागिरहेको थियो होइन रन्काउन ग्राभल बाटोमा, तर यो भाइहरू त दह्रो रन्काइरहन्। हामी चाहिँ अहिले हेर्नु न यहीँ छौँ, उनीहरू वहाँ पुगिसक्यो कति छिटो, यस्तो रन्काइरह। दुईवटा भाइहरू छन्। ए तर चाहिँ बाटोमा हेर्दा चाहिँ हिँड्दै हेर्दै हिँड्दै चाहिँ सही रमाइलो हुन्छ। तर के गर्ने अब म चाहिँ अब चालक परेँ, ड्राइभर होइन, मोटरसाइकल चलाइरहेको छु, यताउता हिँड्न नपर्ने नमिल्ने, त्यही पनि यसो कहिलेकाहीँ झलाझुलुस हेरिरहेको छु। अब आफूले त के हेर्ने, अब चलाउनै पऱ्यो, अगाडि हेर्नै पऱ्यो, हेर्न नमिल्ने। तर के गर्ने, पछाडि बस्दा पनि डर लाग्छ फेरि पछाडि बस्नलाई आफूलाई फेरि। त्यही भएर म त ड्राइभिङ गरेर हिँड्छु। तर यसको बेफाइदा चाहिँ दायाँ बायाँ यताउता हेर्न कहीँ पाइन्न, ठक्कै स्ट्रेट बाटो मात्रै हेर्दै जाऊ, कि त हेर्नलाई रोकेर हेर्न पऱ्यो। यस्तो दामी दामी हेर्नु न यो छन्। ए यहाँबाट मनोरम दृश्य, तर कहीँ दायाँ बायाँ ड्राइभिङ गर्दा हेर्न नमिलेर गाइस, त्यही भएर यस्तो रोकेर हेरेको। हेर्नु न यस्तो दामी भ्यू छ। यो अहिले जुन देख्नु भएको छ यो स्क्रिनमा तपाईँहरूले, यो चाहिँ यसलाई भेना गाउँ भन्छन् अरे के अरे, कता कति सुनेको भेना गाउँ अरे, गाउँ नै भेना।
अक्सिजनको कमी भइरहेछ, पनि निक्लिरहेको छ।
कसको भेना हो होइन, त्यो चाहिँ थाहा छैन, तर भेना गाउँ अरे है गाइज।
ल है त गाइज, हिजोको दोस्रो दिन हामी नाइट चाहिँ यो घामीमा बसेका थियौँ। अहिले तेस्रो दिन स्टार्ट हुँदैछ। तपाईँको घामीमा अहिले एकदमै बादल है देखिराख्नु भएको छ हेर्नु, अनि मौसम अलिकति खराब खराब नै देखिरहन्छ। त्यही पनि हामी अगाडि बढ्छौँ उपर मुस्ताङको लागि। आजको यात्रा भनेको पहिलो भनेको यो हाम्रो गन्तव्य भनेको अप्पर मुस्ताङ। अप्पर मुस्ताङपछि रिटर्न फेरि फर्केर हामी चाहिँ हेरौँ कहाँसम्म पुगिन्छ, सकेसम्म नजिक घर फर्किने हिसाबले जान्छौँ। अनि तपाईँहरूलाई म देखाउँछु, म आज हिजो राति होटेलमा बसेको तपाईँको यो ट्यारेसबाट म खिचिरहेको छु अहिले। कस्तो ट्रेडिसनल टाइपको घरहरू छ नि यहाँ, तपाईँहरूलाई देखाउँछु, हेर्नु न है। यो हामी चाहिँ अहिले ट्यारेसमा छौँ होइन, ट्यारेसको भ्यू देखाइरहेको छु ट्यारेसबाट। अनि यो यता हेर्नुहोस् है, हेर्नु है यहाँबाट। अहिले तपाईँलाई यहाँ हामी बसेको तलको त्यो पनि डेकोरेसन पनि देखाउँछु हजुरलाई है त। अब म चाहिँ यो ट्यारेसबाट तल फर्स्ट स्टेपमा तल झर्दैछु। हेर्नु पुरा स्विमिङहरू यस्तो छन्। माथि यो बचेन भने यहाँ ठोकिन्छ फेरि, सो केयरफुल। त्यो दामी छैन न, टक्क यो मिलाएर राखेको डेकोरेसन दामी छ। यो यहाँ अलि अँध्यारो छ। ए हेलमेटहरू लिएर गएछन् क्या? यहाँ बस्छ थियौँ लेडिजहरू, हेलमेट लिएर गयो होला क्या तिनीहरूले? लगाएन क्या के? फोन गर्नु न नभए त त्यहीँ तल छ त, फोन गर्नु। ल फाइनल्ली यो होटेलबाट चेकआउट गर्दैछौँ, the royal Mustang hotel. यहाँ हाम्रो रातभरि बाइक यहीँ थियो, यो होटलको ठ्याक्क अगाडिपट्टि। सो अब यहाँबाट हामी जान्छौँ फेरि अप्पर मुस्ताङको लागि गाइज। हेर्नुहुन्छ यहाँको यस्तो घरको डिजाइनहरू अचम्म अचम्मको छन्। ल गाइज, यहाँबाट स्टार्ट हुन्छ फेरि आजको हाम्रो यात्रा। ल हेर्नु है।
उनीहरूलाई हिजो भनेको छु, त्यहाँ एउटा पूजा गर्ने जस्तो ठाउँ छ, त्यहाँबाट यसो घुमेस् भनेर भनेको, अलि अगाडि भनेर भनेको, यो पूजा गरेर घुमेछन्, यताबाट घुमेछन्, उहाँ घुमेछ, फेरि पर फर्केर। तेल हाल्नु पर्दैन, त्यही लगेर तेल हाल्न यहीँ अगाडि कि
कहाँ अरू टोली हाम्रा यहाँ छन्। हेलो हेलो,
भयो।
हजुर।
भिडियो बनाइराख्नु भयो।
अरे वाह,
आउँदैछ।
एउटा एप्पल खसेको नि झरेको नि।
टिपेर खाएका तिमीहरूले?
मैले चक्लेटी स्याउ यहाँबाट धेरै जर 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 भन्दै गयो, दौडेर गएको प्रेचरले उठाएँ।
खायो।
फोन गर्नु न एकचोटि, होइन भए फोन गर्नु। यहाँनिर कि कहाँनिर यार, झुक्क्याउने होला। उता उता ए उता नाका जाने होला के, त्यो जुन गाडीहरू छुट्छन् आउँछन्।
यता हो। घन्टी बजाउनेवाला कौन हो? हौ हो, घन्टी बजाउने ऊ मेन हो,
मेन त कहाँ पर्छ है भयो त्यहाँ।
मेन घन्टी बजाउनेवाला रहेछ होइन।
हिँडौँ हिँडौँ क्या, कहाँ कुरेर बस्ने यार।
हजुर हजुर हजुर। ए अत्यान्त अहिले? अँ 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 ए उतैबाट सिधै जाने हुन्छ। जस्तो उहाँलाई सोध्नु, जस्तो ठिक हुन्छ चाँडो हुन्छ त्यस्तै गरौँ के। उहाँलाई सोध्नु। अहिले कति बज्यो?
8 बजे।
खाना खाने 9 बजे खाइदिने हो भात। उताबाट आउँदाखेरि टाइम लाग्छ होइन?
कहाँ हो यो? लोबन्थाङ हो? ए यिनीहरू यहीँ छन्, हामी पनि त आइयो नि त्यसो भए त यार।
काममा पर्छ।
फर्किने बेला उल्टो पर्छ। ल है त गाइस, अब हामी चाहिँ यहाँबाट कोरला लगभग हजुरको 11 किलोमिटर जति छ। अनि यसो हामी चाहिँ यसो यहाँ रोकेका छौँ, त्यसपछि एकछिनपछि हामी फेरि अगाडि बढ्छौँ है त। तपाईँलाई म देखाउँछु है त, यहाँको फेरि अलिकति भ्यू देखाउँछु है त हजुरलाई। है त गाइस, तर जे होस् भिडियोमा हेर्नुभन्दा तपाईँहरूलाई चाहिँ तपाईँहरू आफै प्रत्यक्ष आएर हेर्नुभयो भने त्यसको मजा बेग्लै छ। र अब दाज्न सकिन्न, तपाईँलाई भिडियोमा मात्रै देखाएर होइन, मेरो आफ्नो फिलिङ मैले यहाँ सेयर गर्न सकिरहेको छैन, कस्तो मलाई अनुभव लागिरहेको छ भनेर। यहाँको चाहिँ सिनहरू, यहाँको ल्यान्डस्केपहरू है एकदमै एकदमै काइदाको छ। तपाईँहरू पनि एकचोटि एक न एकपटक चाहिँ मुस्ताङ आउनुहोस् र मुस्ताङबाट तपाईँको यो अप्पर मुस्ताङ, हामी चाहिँ अहिले अप्पर मुस्ताङको जाँदैछौँ। अप्पर मुस्ताङ पनि यसो भिजिट गर्नु होला है त है। ल।
नकराइ
होइन होइन सर, के चेकिङ गर्नुपर्छ? नमस्कार सर, नमस्कार।
दुईजना मात्र आउनुभयो कि अरू साथी?
होइन, हुनुहुन्छ दुईजना अझै हुनुहुन्छ।
अझै दुईजना।
कहाँदेखि आउनुभयो?
हामी बुटोलदेखि।
टोल।
दसैँ मान्नुहुन्न कि के हो?
नाइ सर, यतै हो। यो साल छैन दसैँ सर, त्यही भएर। सर भिडियो आउँछ, केही समस्या हुन्न नि?
यो बन्द गर्नु नि हेर्छ।
ए हो, त्यही त भनिदिइहालेको छु तपाईँलाई है।
ल है त गाइस, अनि अघि चाहिँ हामी त्यहाँ ब्यारेकमा हाम्रो इन्ट्री गरेर त्यहाँ इन्ट्री गर्नुपर्ने रहेछ, कतिजना गयो के गयो। अनि माथि चाहिँ तपाईँको इन्डियन सिटिजनसिपवालालाई नदिने रहेछ, जस्ट नेपालीहरूलाई मात्र रहेछ इन्ट्री चाहिँ। अब चाहिँ त्यहाँ हामी दर्ता गरेर हामी निस्क्यौँ माथि है त गाइज।
ल finally guys, China border कोरोलाबाट हामी पुग्ने आँटेका छौँ। तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नुहोस् है। Finally we are in Korala. ऊ त्यहाँ पर देख्दै हुनुहुन्छ नि होइन, कोरोला बोर्डर त्यही हो साथीहरू होइन। त्यहीँ पुगेर पनि तपाईँलाई सकेसम्म देखाउँछु है त, मिलेसम्म। फाइनली गाइज हामी कोरोला बोर्डर पुगेका छौँ होइन। कोरोला 0 किलोमिटर। यहाँ सायद गाडी खै हाम्रो उता।
एउटा हिँडे उहाँ हिँड्के